ल हेर्नुहोस् त, a well known company has total assets कति दिएको छ गिभनमा? गिभन टोटल असेट्स कति छ?
700 मिलियन।
यसलाई यतापट्टि सारेर गर्नु पर्यो। टोटल एसेट्स 400 मिलियन। त्यसपछि हेर्नुहोस् के भनेको छ, टोटल डेप्ट। टोटल डेप्ट भनेको लोन होइन र? कति लिएको रहेछ कम्पनीले लोन? 160 million and 40 million 10% prefer stock, 10% prefer stock. कति छ प्रिफर स्टक? कति? 40 मिलियन हो?
40 मिलियनको 10%
होइन, 40 million. Companies number of share कति छ कम्पनीको? Number of common stock outstanding कति सेयर इस्यु गरेर रहेछ? 10 लाख। सुन्नुहोस् न, एउटा मैले ब्यालेन्स सिट जस्तो बनाउँछु, तपाईँहरूले बनाउनु पर्दैन है इक्जाममा, डाइरेक्ट गरे हुन्छ, मैले बुझाउनको लागि है। यो पार्सियल ब्यालेन्स सिट म बनाउँछु, तपाईँहरूले अब इक्जाममा पर्दैन, अलि बुझ्नलाई बनायो भने बनाउनुहोस्, नबनायो भने केही हुँदैन है। ब्यालेन्स सिटमा एकापट्टि ल्याबिलिटिज हुन्छ अनि रुपिज, अनि अर्कोपट्टि एसेट्स, हो कि नै? यो थाहा छ नि। अब सुन्नुहोस् त, हो यो टोटल एसेट्स कति दिएको छ?
700 मिलियन।
टोटल एसेट्स कति छ अरे? अब यो मिलियनमा है, यो एकदम कन्सेप्टबाटै बुझौँ भनेर के। अब एसेट्सभित्र अब के के छ हामीलाई चाहिएन के। टोटल एसेट्स कति दियो? एसेट्स जति छ ल्याबिलिटिज त्यति हुन्छ नै, हुन्छ हो कि नै? जहिले पनि ब्यालेन्स सिट त के आउनु पर्यो? बराबर आउनु पर्यो। अब यहाँ के दिएको छ? डेप्ट कति दिएको छ? टोटल, यो गराउनै पर्छ भन्ने छैन, डेप्ट 160 मिलियन अनि prefer stock 10%, prefer stock कति छ? 40 मिलियन छ भने बाँकी रहेकोलाई कमन स्टक भन्छ के। कमन स्टक कति आउने भयो घटाउनुहोस् त, 200 मिलियन। ल हेर्नुहोस् बुक भ्यालु, अब यसले हामीलाई के सोधेको छ? बुक भ्यालु पर सेयर सोधेको छ। यही 200 मिलियनलाई यसले डिभाइड गरेपछि के आउँछ त? एउटा सेयरको बुक भ्यालु आउँछ। जहिले पनि बुक भ्यालु निकाल्ने के को अरे? सेयर होल्डर्स इक्विटीको बुक भ्यालु भनेको हेर्नुहोस् त, प्रिफर स्टक त मालिकको पैसा होइन नि, डेप्ट के हो? जस्तो जहिले पनि ब्यालेन्स सिटको एसेट्स र ल्याबिलिटिज त बराबर हुन्छ, टोटल एसेट्स दियो, एसेट्स त यहाँ ल्याइयो, योबाट तपाईँले लोन कति लिनुभयो? 400 मिलियन मध्ये तपाईँले लोन कति लिनुभएको छ? 160। अनि प्रिफरेन्स सेयर कति इस्यु गर्नुभएको छ? 40। अरू बाँकी त मालिकको पैसा हो नि, इक्विटी सेयर होल्डर हो कि नै, कमन स्टक होल्डर हो कि नै? हो त्यो कमन स्टकलाई नम्बर अफ कमन स्टक हो कि नै, त्यसले डिभाइड गरेपछि के आउँछ? बुक भ्यालु पर सेयर। अब के सोधेको छ क्वेसनले हेर्नुहोस् त, book value per share, book value per share, book value upon जे लेख्ने हुन्छ, बुक भ्यालु अपन के नम्बर अफ कमन स्टक। अब बुक भ्यालु नलेखेर के लेख्न सक्नुहुन्छ? नम्बर अफ, सरी नम्बर नलेख्ने, सेयर होल्डर्स इक्विटी लेख्न सक्नुहुन्छ हो, कमन स्टक लेख्न सक्नुहुन्छ, कमन सेयर होल्डर्स इक्विटी लेख्न सक्नुहुन्छ। इक्विटी सेयरलाई, इक्विटी सेयरको एमाउन्टलाई नम्बर अफ सेयरले डिभाइड गरेपछि के आउँछ? बुक भ्यालु पर सेयर। कति? 200 मिलियन भनेपछि कतिवटा जिरो? छवटा जिरो थपिदिन पऱ्यो हो कि नै? 200 छ, मिलियनमा कतिवटा जिरो थप्यौँ फेरि, अनि फेरि नम्बर अफ सेयर कति छ? 10 लाख। कति आयो बुक भ्यालु? 200। एउटा सेयरको बुक भ्यालु कति आयो? 200। क्लियरली बुझ्नुभयो? टोटल एसेट्स दिएको छ, टोटल एसेट्सबाट के के घटाउने? डेप्ट र प्रिफर स्टक घटाएपछि कमन स्टक आयो। यो 200, यो 200 यहाँ ल्याएको, 200 भनेको के हो? 200 त मिलियन हो, मिलियनलाई रुपीमा कन्भर्ट गर्दा यो आयो। ल अलि सानो गराइदिउँ, यो टोटल एसेट्सबाट यो दुईवटा घटाएर यो आएको 200 आयो। यो बक्स यो बनाउनु पर्दैन, डाइरेक्ट घटाए पनि हुन्छ कि। Common stock is equal to total assets minus prefer stock minus डेप्ट गरे पनि भयो। यसरी कन्सेप्चुअली बुझाइदिएँ कि मैले।
त्यसो लेखिदिनु न, त्यो बक्स बनाउनु पर्दैन भने त सिधै 200 लेखिदियो त हेऱ्यो।
होइन, ए यहाँ आएको छ नि त 200, ए ठिक छ, यसरी पनि गर्न सकिन्छ। अरू कसरी गर्न सकियो? कमन स्टक is equal to कसरी? कमन स्टक कसरी अरे? टोटल एसेट्स माइनस होइन टोटल डेप्ट माइनस, एकैचोटि दुईवटा प्लस गरेर घटाइनु भयो, माइनस माइनस गरिदिनु भयो। Total debt minus prefer 10% prefer stock. अब आफै घटाउने है, जसरी गर्नुहोस्, कन्सेप्ट बुझ्नु पऱ्यो। टोटल एसेट्स दिएछ, एसेट्सबाट त्यो दुईवटा घटाएपछि के आउँछ? ए 200 आउँछ, आफै देखाउ न भइहाल्यो। डिभिडेन्ड लास्ट इयर, अब भन्नुहोस् लास्ट इयरको डिभिडेन्डलाई D1 लेखिन्छ कि D0? D0। Given लेख्नुहोस्, सँगै गर्ने है। Last year dividend D naught अथवा D0 कति हो? 40। The dividend expected to grow at 6% rate for foreseeable future, constant growth rate दियो। ग्रोथ रेट कति हो?
6%.
जी कति छ ग्रोथ रेट? 6%। सेलिङ प्राइस कति छ?
500.
P0। P0 कति दियो? एक्सपेक्टेड रिटर्न स्टक केएस सोध्यो नै, सुन्नुहोस् त, यसको स्टकको भ्यालुएसन गर्ने डिभिडेन्ड डिस्काउन्ट मोडलमा तिनवटा फर्मुला छ नि। डिभिडेन्ड डिस्काउन्ट मोडलभित्र zero growth model, constant growth model, super normal growth model. Growth rate नदिएमा जिरो ग्रोथ मोडल, एउटा मात्रै ग्रोथ रेट दिएमा के? कन्सटेन्ट ग्रोथ मोडल, दुई या दुईभन्दा बढी ग्रोथ रेट दिएमा सुपर नर्मल। अब भन्नुहोस् यो कुन मोडल हो? यो कन्सटेन्ट। अब कन्सटेन्ट ग्रोथ मोडलको यो भ्यालु अफ स्टकको फर्मुला के अरे? Stock P0 equal to D1 upon KS minus G. अब D1 त डाइरेक्ट दिएको छैन, D1 direct दिएको छ र अब यसलाई के गर्न सकिन्छ? D0 1 plus G upon KS minus G P0। Clearly बुझ्नुभयो नि? कहिलेकाहीँ त D1 direct दिन सक्छ नि त, D1बाटै फर्मुला बुझ्ने के, क्लियर? अब हामीलाई यो दिएको छ, यो सबै दिएको छ, के निकाल्ने हामीले? केएस। ल अब भ्यालु P0 कति छ हेर्नुहोस् त,
500.
D0 जी कति छ?
6%.
06। केएस निकाल्ने 0.06। अब हेर्नुहोस् क्रस मल्टिप्लाई गर्नु पऱ्यो हो कि नै? यसले यसलाई गर्नु पऱ्यो, अनि यो यहाँ यस्तो हुने भयो, यो 500 केएस भयो नि, यो 500 KS minus 500 into छ 300 0.06 30 हुन्छ होला, 30 इक्वल्स टु अब यो 1.6 into 40
42.4.
42.4, 500 KS equals to 42.4 minus sorry plus, यो माइनस यता जाँदा के भयो? प्लस 30। ल 42मा
2.4,
72.4 केएस है, केएस इक्वल्स टु के हुने भयो?
0.144,
इन्टु 100 गर्नुहोस्,
14.48।
14.48%। के पनि गाह्रो छैन, जान्नु पर्यो। कुन फर्मुला युज गऱ्यौँ अहिले हामीले यहाँ? किन एउटा मात्रै ग्रोथ रेट दियो भने कन्सटेन्ट। यहाँ P0 दिएर केएस निकाल्न भन्यो, जे निकाल्न भने पनि फर्मुलाबाट क्रस मल्टिप्लाई गरेपछि एन्सर आउँछ। एकदमै माइन्डमा सम्झिने, zero growth model, constant growth model, super normal growth model. Growth rate नदिएमा zero growth, अनि एउटा मात्र दिएमा कन्सटेन्ट, दुई या दुईभन्दा बढी दिएमा सुपर नर्मल। ल हेर, 2000 कतिमा
78.
मजाले गिभन लेखौँ है। के भन्यो? सेल्स कति छ? सेल्स फर कतिको?
49.
2019मा कति सेल्स गरेछौँ हामीले? त्यसपछि पढ्नुहोस्, एक्सपेक्टेड गऱ्यौँ। अब हाम्रो कम्पनीले हामी 2019मा रहेछौँ, 19मा कति सेल गऱ्यौँ हामीले?
55 million.
55 million sale गऱ्यौँ। अब आश त हो, मान्छेले आश गरेछ, एक्सपेक्टेड भनेको के? अब हामी 2020मा कति सेल्स गर्ने आश गरेछौँ? सेल्स फर कति सेल्स गर्ने? 83 लाख करोड, हजुर, 6,50,000। अब यहाँ मिलियनमा दियो, यसरी दियो, केही भएन। अनि the profit margin five, अनि तपाईँले यो 19मा प्रफिट कति कमाउनु भएको रहेछ? प्रफिट निकाल्ने त जहिले पनि के को? सेल्सको प्रफिट निकाल्ने हो। And is expected to increase 8% by 2020। अब तपाईँले सेल्स बढेपछि तपाईँले अब के आश गर्नुभयो? नाफा पनि बढ्छ भन्ने आश गर्नुभयो कि? एक्सपेक्टेड प्रफिट, यो एक्सपेक्टेड सेल है, यो expected sales for 2020, expected profit margin for 2020, 2020 कति पर्सेन्ट कमाउने आश गरेछन्? अब यसले कहिलेको प्रफिट सोध्यो? अब सुन्नुहोस्, 19को सोध्यो भने 19को 5% निकाल्नुहोस्, 20को सोध्यो भने 20को 5%, 8% निकाल्नुहोस्। सेल्स दिएछ, पर्सेन्टेज दिएछ, कहिलेको सेल्स निकाल्न भन्यो? Net profit for 2020, sales कति छ 2020को? 83 lakhs, 83 crore 6,50,000को कति पर्सेन्टेज? 19को सोधे 19को गर्ने, 20को सोधे 20को गर्ने। 66,92,000 रुपियाँ, 66,92,000। फोरमा आएको होइन, गेस गरेको है, अहिलेसम्म त आएको क्वेसन हो। कम्पनी, अब क्वेसन नम्बर 4मा हेर्नुहोस् त, a company's common stock has price earning ratio, PE ratio कति दियो? यसैले सर्टकटमा लेख्न पाइन्छ है, 12 टाइम्स दिएको छ। Earning per share EPS, earning per share कति दिएको छ? 15। के सोध्यो? Stock price, value of stock P0, value of stock P0 equal to, अब सुन्नुहोस्, P0 निकाल्ने दुईवटा मेथड छ, एउटा dividend discount model, dividend discount मोडलभित्र पनि तिनवटा, के अरे? Zero growth, constant, super normal, अनि अर्को अर्निङ एप्रोच। अर्निङ एप्रोचमा P0 भनेको के अरे? We have यही PE ratio into EPS, P0 equal to के हो? PE ratio, यो नयाँ हो, फर्म घोक्न पऱ्यो है, इन्टु इपिएस। हामी फर्मुला त याद गर्नु पऱ्यो नि। 12 इन्टु इपिएस कति हो? 15 रुपिस 180। अहिले फोर्थ इयरमा यो एप्रोच हामीले पढ्छौँ, फर्मुला याद गर्नु पऱ्यो। अब यो पी रेसियो निकाल्ने वेयरमा सिकाएको छु हिजो, हेर्नुहोस् है, यो ध्यान दिने एकदम। पी जिरो भनेको PE ratio into EPS, ल नेक्स्ट क्वेसन हेर्नुहोस्, कति? 5। Over the past 6 year of period dividend per share on ABC stock increase from 10 to 10 per share बाट बढेर कति भयो? 6 per share. What is the annual growth rate? कति सजिलो हेर्नुहोस् है। कति वर्ष अगाडि अरे? 6 वर्ष अगाडि डिभिडेन्ड कति थियो? त्यसलाई D0 लेखौँ अनि D6 लेखौँ अनि ग्रोथ रेट निकालौँ। क्लियर? नत्र प्रेजेन्ट फ्युचरबाट गरे पनि हुन्छ, अथवा लास्ट इयर डिभिडेन्ड कति हो? डिभिडेन्ड D0 कति अरे? रुपिस 10। अनि dividend for year 6 D6 कति हो? 6 वर्षको अन्तरालमा 10बाट बढेर 16 भयो कि। टाइम पिरियड कति भयो? नम्बर अफ पिरियड अहिले नलेखे नि हुन्छ। Growth rate G is equal to के? वाट? अब D6 भनेको के हो थाहा छ? D0 1 plus जीको पावर एन, एन अथवा डाइरेक्ट 6 लेखे पनि भयो, हो कि नै? ग्रोथ रेट बढ्दै जाने हो नि त। D0 कति छ? यो त जान्नै पऱ्यो कि। D0 1 plus यहाँ 6 भएको भएर पावर 6 अथवा 6 लेखिदिए पनि भयो कि, यहाँ 6 भयो डाइरेक्ट, यहाँ नलेखेको पनि डाइरेक्ट। D0 कति हो? 1 प्लस जी निकाल्ने अनि D6 16। हामीले निकाल्ने त जी हो नि। यसलाई सल्भ कसरी गरिन्छ? यता आउँदा के हुन्छ यो? फेरि माइनस इन्टु छैन यहाँ, divide 16 divided by 10, 16 upon 10 गर्दा कति भयो? 1.6। अब यो पावर उता जाँदा के हुन्छ? 1.6 को पावर 1/6, पावर यता जाँदा अपनमा जान्छ, यो 6 यता जानु पऱ्यो नि त, अपनमा जान्छ। ल गर्नुहोस्, 1 प्लस जी इक्वल्स टु, ल डाइरेक्ट एकैचोटि क्यालकुलेटरमा 1.6 ब्राकेट पावर ब्राकेटमा 1 डिभाइडेड बाई 6, 1.6, यो मैले यताको यता यताको यता लेखिदिएछु यहाँ। 1.6 को पावर ब्राकेटमा 1 डिभाइडेड बाई 6 अनि ब्राकेट क्लोज अनि इक्वल टु एकैचोटि आएन? आउँछ।
एन्सर त आउँछ।
08।
8.15।
कति आयो अरे?
8.1
यो के हो?
1.081।
1.081। अब जी इक्वल टु के हुनुभयो? 1.081 माइनस 1 अनि इन्टु 100 गर्नुहोस् त,
8 1।
8.15।
15 आयो पर्सेन्टेज।